नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ क्यानाडा, नेदरल्यान्ड्स र अमेरिका बीच लिग 2 का खेलहरू आजबाट सुरु हुन लागिरहेका छन्। यिनीहरूमा कुन टिमले जित्दा नेपाललाई अझै फाइदा हुन्छ, पोइन्ट्स टेबलको बारेमा, लिग 2 को बारेमा पनि भिडियोमा आज चर्चा गर्नेछु। एसियन गेम्स क्वालिफायरमा फाइनल प्रवेशको लागि नेपालले आफ्नो प्रतिद्वन्दी पाएको छ, प्रतिद्वन्दीको टुङ्गो लागेको छ, यानि कि 4 सेमी फाइनलिस्ट टिमको चाहिँ टुङ्गो लागिसकेको छ एसियन गेम्स क्वालिफायरमा, जहाँ नेपालले ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ भने नेपाललाई हङकङ सामु बदला लिने एउटा ठूलो अवसर पनि रहनेछ। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, सबैभन्दा पहिले त एसियन गेम्स पुरुष क्रिकेट छनौट प्रतियोगिताको फाइनल प्रवेशका लागि नेपालले ओमानसँग खेल्ने भएको छ। यो सँगै नेपाल क्रिकेट टिम ओमानलाई पराजित गरेर सेमी फाइनलबाट फाइनल प्रवेश गर्ने एउटा बाटो खुल्न सक्नेछ। शुक्रबार भएको खेलमा हङकङसँगको फराकिलो हार बेहोर्दै समूह बीको उपविजेता बनेको ओमानले आइतबार हुने पहिलो सेमी फाइनलमा नेपालको सामना गर्नुपर्ने भएको छ, यानि कि नेपालले ओमानसँग खेल्नुपर्नेछ। मैले योभन्दा अगाडि समीकरणको बारेमा बताएको थिएँ कि ग्रुप बीको सेकेन्ड पोजिसनमा रहने टिमसँग नेपालले खेल्नेछ, जहाँ ओमान पनि हुन सक्छ र हङकङ पनि हुन सक्छ। र अन्तत त्यसै भयो, हङकङ अलिकति बलियो नै देखिएको छ र ओमान अलिकति कमजोर नै छ। त्यही कारणले गर्दा ऊ नम्बर 2 मा फिनिस गर्न सफल भयो र यता ग्रुप ए मा टप रहेको टिम नेपालसँग प्रतिस्पर्धा गर्नेछ। दर्शक महानुभावहरू, जहाँ नेपाललाई जित्न अझै सहज हुन्छ कि जस्तो पनि मलाई लाग्छ। फाइनलमा भने हङकङसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ नेपाल क्रिकेट टिमले। यदि ओमानलाई हराउँछ भने उताबाट मलेसियालाई पराजित गर्दै हङकङ नै आउन सक्नेछ, किन भन्दा मलेसिया भन्दा कहीँ गुणा राम्रो देखिएको छ हङकङको टिम। त्यसरी पनि नेपाल क्रिकेट टिमलाई अब एउटा बदला लिने अवसर रहेको छ। दर्शकवृन्द, यो पनि मैले तपाईँलाई भन्न चाहन्छु। हङकङमा T20 series भएको थियो, जहाँ हङकङले नेपाललाई पराजित गरेको थियो। यो हारले चाहिँ कहीँ न कहीँ चुपेको थियो। नेपाल क्रिकेट टिम कमजोर हङकङसँग पनि पराजित भएको थियो र उपाधि होडबाट बाहिरिएको थियो फाइनलमा। र अब त्यो बदला लिने अवसर आएको छ फेरि एसियन गेम्स क्वालिफायरमा। हङकङसँग पनि पक्का पक्की फाइनल हुने हो नेपालको, र त्यहाँ हङकङलाई पनि पराजित गर्न सक्नुपर्छ। र प्रायः जसो नेपाल क्रिकेट टिमले जुन कुनै ठूलो प्रतियोगिता होस्, सानो प्रतियोगिता होस्, फाइनलमा सेमी फाइनलमा गएर हार्ने प्रचलन छ। यो चाहिँ तोडियोस् भन्न चाहन्छु मैले। अब खेलाडीहरू पनि एक्सपिरियन्स भइसकेका छन् र नेपालका खेलाडीहरूले लगातार कन्सिस्टेन्सी पनि देखाइरहेको भएको कारणले गर्दा ओमान विरुद्ध पनि सहजै जित हासिल गर्न सक्छ भने हङकङसँग फाइनलमा पक्का पक्कै भेट हुनेछ जस्तो मलाई लाग्छ र हङकङलाई पनि पराजित गर्नुपर्छ, यसमा कुनै डाउट छैन। त्यो नेपालको रिसेन्ट टाइममा पर्फर्मेन्स हेर्दाखेरि चाहिँ त्यो खालको प्रदर्शन आइरहेको नै छ सबै खेलाडीहरूबाट। दर्शकवृन्द, ओमान र नेपाल बीचको सेमी फाइनल खेलको बारेमा पनि तपाईँलाई मैले जानकारी गराइहाल्छु। आइतबार बिहान 7:15 बजेबाट सुरु हुनेछ, यानि कि नेपाल क्रिकेट टिमले भोलि बिहान 7:15 बजेबाट नै ओमान विरुद्ध खेल्नेछ सेमी फाइनलको आफ्नो पहिलो खेल। पहिलो सेमी फाइनल स्वरूप यो खेल हुने हो र जहाँ नेपाल र ओमान बीचको भिडन्त रहनेछ। ओमानको टिम पनि बलियो नै छ। नेपाल क्रिकेट टिमलाई सधैँभरि चुनौती दिइराख्ने ओमानको टिम हो र यो ओमानको टिमलाई पराजित गर्न सक्छ भने सिधै फाइनलमा पुग्नेछ। मलेसिया र हङकङ बीचको भिडन्तबाट चाहिँ हङकङ नै आउन सक्नेछ फाइनलमा र यहाँबाट नेपाल जान सक्नेछ, यसमा कुनै दुई मत नै छैन। तर नेपाल आफ्नो समूहमा अपराजित रहँदै समूह विजेता भएको हो भने उता हङकङ पनि अपराजित रहँदै समूह विजेता बन्दै ग्रुप बी को टेबल टपर रहेको छ। यता ग्रुप ए बाट नेपाल टेबल टपर रहेको थियो। यसै प्रदर्शनका बावजुद Nepal cricket team Asian Games 2026 को लागि छनौट पनि भइसकेको छ, जहाँ मलेसिया, हङकङ र ओमान पनि छनौट भइसकेका छन् नेपालसँगै। यस पश्चात नेपाल क्रिकेट टिमले चाहिँ एसियन गेम्समा भारत, पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग पनि खेल्ने एउटा अवसर पाउन सक्नेछ, जहाँ अहिले पछिल्लो समयमा चर्चा भएको छ कि नेपाल क्रिकेट टिम भारतकै समूहमा पर्न सक्नेछ भनेर पनि चर्चा गरिएको छ। भारतको समूहमा परेको खण्डमा चाहिँ अवश्य पनि वैभव सूर्यवंशी जस्ता आइपिएलका स्टारहरूसँग नेपाल क्रिकेट टिमले खेल्ने एउटा अवसर पाउन सक्नेछ। यो नै एउटा ठूलो उपलब्धि हुन सक्नेछ भन्ने लाग्छ। र यहाँ चाहिँ एसियन गेम्स क्वालिफायरमा चाहिँ च्याम्पियन बन्नुपर्छ। सबै समर्थकहरूको यही विश्वास रहेको छ कि नेपाल क्रिकेट टिमले यसपटक एसियन गेम क्वालिफायर्समा पनि च्याम्पियन बनेर फर्किनेछ सिङ्गापुरबाट। अब दुई खुट्किला पार गर्नु छ, पहिला ओमानलाई पराजित गर्नु पर्यो, त्यस पश्चात हङकङलाई फाइनलमा पराजित गर्दै एसियन गेम्स क्वालिफायर्सको फाइनल जितेर नेपाल क्रिकेट टिम च्याम्पियन बनेर फर्कुनु पर्नेछ जस्तो मलाई लाग्छ। नेपालले आफ्नो समूहमा चीन र मलेसियालाई फराकिलो रन अन्तरले जितेको थियो भने पहिलो सेमिफाइनलमा नेपाल र ओमान बीच भिडन्त रहनेछ भने दोस्रो सेमिफाइनल खेल्नको लागि हङकङ र मलेसिया बीच हुनेछ। दर्शक महानुभावहरू, सेप्टेम्बरमा जापानमा हुने एसियाली खेलकुदको पुरुष क्रिकेटको लागि यी चारै टिमहरू छनौट भइसकेका छन्। यो त खुसीको खबर छँदैछ नेपालको लागि र हामीलाई त यो खुसी भन्दा पनि नेपाल क्रिकेट टिम क्वालिफायर्सको पनि च्याम्पियन बनेर फर्कियोस् यो खुसी रहन्छ। अब एसियाली खेलकुदमा छनौट भइसकेपछि त अब भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, अफगानिस्तान तथा जापानसँगै नेपाल पनि समाहित हुने भयो। एसियाका टेस्ट नेसन बलियो टिमहरूसँग पनि प्रतिस्पर्धा गर्न पाउने भयो यी टिमहरूले। के दर्शकवृन्द, Nepal cricket team Asian Games क्वालिफायर्सको semifinal हुँदै फाइनल हुँदै हङकङलाई पनि पराजित गर्दै च्याम्पियन बन्न सक्ला? तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। र ओमान विरुद्धको प्लेइङ 11 के हुनुपर्छ? मलाई त सेम प्लेइङ 11 नै खेलाउनु।
खेलाउनु पर्छ जस्तो लाग्छ। त्यही टिम जुन लास्ट टाइम खेलेको थियो त्यो टिम एकदमै राम्रो थियो र ब्यालेन्स अप पनि देखिन्थ्यो र ब्याटिङ लाइनअप एकदमै मजबुत देखिन्थ्यो र आक्रामक देखिन्थ्यो। त्यही प्लेइङ 11 ओमान विरुद्ध पनि र हङकङ विरुद्ध पनि खेलाउनु पर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेख्नुहोला। र अर्को न्युज के छ भन्दा लिग 2 को बारेमा पनि हामीलाई चिन्ताको विषय त थपिएको नै छ दर्शक महानुभावहरू। लिग 2 मा नेपाल क्रिकेट टिमले चाहिँ अलिकति कमजोर अवस्थामा छ, त्यसै कारणले गर्दाखेरि पनि यो चिन्ताको विषय हुनु स्वाभाविक नै हो। अब आइसिसी लिग 2 को आजबाट हुने खेल चाहिँ क्यानाडा, अमेरिका र त्यस्तै गरी नेदरल्यान्ड्स बीच रहेको छ। यो नेदरल्यान्ड्स र अमेरिका नेपालभन्दा माथि रहेका छन्, क्यानाडा नेपाल सँगसँगै छ भन्दा पनि फरक नपर्ला। र यो टिमहरूमा चाहिँ कुन टिमले जित्दाखेरि नेपाल क्रिकेट टिमलाई फाइदा हुन्छ भन्ने विषयमा पनि अहिले धेरैले चर्चा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ अमेरिकाले नै जित्दा फाइदा हुन्छ, किन भन्दा ऊ टपमा छ, उसले धेरैभन्दा धेरै म्याच जितेर टपमै रहोस् र नेदरल्यान्ड्स, क्यानाडा जस्ता टिमहरू पराजित भएको खण्डमा नेपाललाई अलिकति फाइदा हुने हो। तर सबै खेल युएसएसँग मात्र पनि छैन, त्यो कारणले गर्दा नेदरल्यान्ड्स र क्यानाडा बीचको पनि भिडन्त रहनेछ। क्यानाडा नेदरल्यान्ड्समा चाहिँ क्यानाडाले नै जितोस् होइन, अमेरिकाले चाहिँ क्यानाडा नेदरल्यान्ड्स दुवै टिमलाई हराओस्, त्यसो भयो भने नेपाललाई केही मात्रामा फाइदा हुन्छ। अब आजदेखि हुने नेदरल्यान्ड्स अमेरिका क्यानाडा बीचको लिग 2 सिरिजमा नेपालको भाग्य पनि केही निर्धारण हुन सक्नेछ। अमेरिकाको टिम अहिले 28 खेलमा 38 अङ्कसहित लगभग विश्वकप छनौटको लागि क्वालिफाई भइसकेको छ। नेदरल्यान्ड्सको टिम 24 खेलमा 28 अङ्कको साथमा चौथो स्थानमा रहेको छ दर्शक महानुभावहरू। त्यस्तै गरी क्यानाडाको टिम 24 खेलमा 21 अङ्कको साथ सातौं स्थानमा छ र यो खेलले नेपाललाई प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्नेछ जस्तो मलाई लाग्छ। नेपाल 28 खेलमा 24 अङ्कसहित अङ्क तालिकाको पाँचौं स्थानमा रहेको कारण नेपालले अमेरिकाको जितको कामना गर्दै अमेरिकाले आफ्नो सबै खेल जिते नेपाल टिमलाई राहत मिल्नुका साथै नेदरल्यान्ड्सलाई उछिन्ने अवसर पनि नेपाललाई रहन सक्नेछ दर्शक महानुभावहरू अर्को सिरिजमा, किनकि नेपाल अब नेदरल्यान्ड्सको भूमिमा गएर अवे कन्डिसनमा खेल खेल्नेछ र त्यहाँको कन्डिसनमा नेपाल क्रिकेट टिमले नेदरल्यान्ड्स, नामिबिया जस्तो टिमलाई हराउन सकेको खण्डमा नेदरल्यान्डलाई उछिन्दै नेपाल क्रिकेट टिम नम्बर 4 मा पुग्न सक्नेछ। यो सिरिज त डिसाइडर रहनेछ। यदि नेपालको लागि पनि नेदरल्यान्ड्सलाई अमेरिका र क्यानाडाले पनि हराइदिन्छन् भने हाम्रो नेपालको लागि त त्यहाँ भाग्य चम्किने अवसर रहनेछ र नेपालले गर या मरको अवस्थामा रहेर नेदरल्यान्ड्समा नै नेदरल्यान्ड्सलाई हराउनुपर्छ र नामिबियालाई पनि पराजित गरेको खण्डमा अवश्य पनि नेपाल क्रिकेट टिम टप 4 या टप 3 मा पनि फिनिस गर्न सक्छ भन्ने मलाई लाग्छ दर्शक महानुभावहरू। नेपालले बाँकी रहेका सबै खेलहरू जित्नुपर्ने हुन्छ। नेदरल्यान्ड्स पराजित बनेमा नेपाल टप 4 भित्र हटाउन सहज बन्न सक्नेछ, यो कन्डिसन बन्न सक्नेछ। यदि यो आजबाट हुने सिरिजमा अमेरिकाले लगातार नेदरल्यान्ड्सलाई हरायो भने, नेदरल्यान्ड्सलाई क्यानाडाले पनि हराइदियो भने, नेदरल्यान्ड्स र क्यानाडाले एक एक खेल जितेको खण्डमा र अमेरिकाले सबै खेलहरू जित्छ भने पनि नेपाललाई धेरै नै फाइदा पुग्ने अवस्था छ। त्यो कारणले गर्दा हामी यही कामना गरौँ कि अमेरिकाले जितोस्, क्यानाडाले एक खेल जितोस्, नेदरल्यान्ड्सले एक खेल जितोस्, बस अरू चाहिँ सबै खेलहरू अमेरिकाले जितोस् भन्ने कामना गर्नुपर्ने हुन्छ। नेपाली फ्यान्सहरूले लिग 2 मा नेपाललाई टप 4 भित्र पुर्याउन चाहन्छन् र ओडिआई स्ट्याटस पनि यहीँबाट जोगियोस् र विश्वकप ग्लोबल छनौटमा पनि यहीँबाट हामी पुग्न सकौँ भन्ने कामना नेपाली फ्यान्सहरूको छ। त्यसै कारणले गर्दा यो ओडिआई विश्वकपमा पुग्नको लागि नेपाललाई ठूलो चुनौती पनि आएको छ र यो चुनौतीलाई पार गर्नको लागि अन्य टिमहरूको नतिजामा पनि भर पर्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले गर्दाखेरि पनि हामी सबैले धेरैभन्दा धेरै चर्चा यो विषयमा गरिरहेका छौँ। मैले पनि यो विषयमा धेरैभन्दा धेरै चर्चा गरिरहेको छु। अहिले नेपालले T20 cricket खेलिरहेको छ, तर ओडिआई क्रिकेटको धेरै चिन्ता छ। ओडिआई नै नबचेको खण्डमा T20 को पनि कुनै काम छैन। त्यो कारणले गर्दा ओडिआई बचाउने मेन कुरा हो दर्शक महानुभावहरू। हुन त टप 6 भित्र परे पनि ओडिआई त बच्छ, तर पनि नेपाल क्रिकेट टिमले आफ्नो तर्फबाट अब बाँकी रहेका सबै खेलहरू 100% नतिजा आफ्नो पक्षमा पार्न सक्नुपर्ने हुन्छ, तब मात्र यो नतिजाले काम गर्नेछ। अन्य टिमहरूमा पनि डिसाइडर रहन्छ। आफूले पनि सबै खेलहरू जित्दै लिग 2 मा टप 4 भित्र अटाउने प्रयास हरदम नेपाली खेलाडीहरू, नेपालको टिमले, नेपाल क्रिकेट सङ्घ क्यानले गरिरहेको छ र त्यसै कारणले गर्दा जर्सीमा प्र्याक्टिस म्याच पनि त्यहाँ नेपाल क्रिकेट टिमले खेल्ने भनिएको छ। युरोपियन कन्डिसनमा त्यहाँ गएर खेलेपछि नेदरल्यान्डमा आएर खेल्न सजिलो हुनेछ भनेर नेपाल क्रिकेट सङ्घ क्यानले त्यसको तयारीहरू पनि अहिलेदेखि गरिरहेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले टप 4 मा फिनिस गर्न सक्ला। दर्शकवृन्द, तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र अमेरिका, नेदरल्यान्ड्स र क्यानाडा बीचको यो सिरिजमा कुन टिमले जित्दाखेरि नेपाललाई बढी फाइदा हुन्छ जस्तो तपाईँलाई लाग्छ त्यो बारेमा पनि लेख्नुहोला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।